दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, अहिले म इटहरीको सङ्गीत चोकमा छु। यो इटहरी चोकैभित्र छ र यहाँनिर चाहिँ यो ठुलो बिल्डिङमा यो लक्ष्मी सनराइज ब्याङ्क भएको बिल्डिङमा चाहिँ आगालागी भएको छ र यहाँनिर चाहिँ भर्खरै हेलिकप्टरले चाहिँ अहिले दुईटा मान्छेलाई उद्धार गर्यो नि त माथिबाट, र हेलिकप्टर आएर चाहिँ यहाँनिर दुईजना मान्छेलाई सेन्टर प्लाजा, यो मार्केट हो, यो सेन्टर प्लाजा बिल्डिङमा चाहिँ आगालागी भएकोले गर्दा यहाँ अहिले आर्मीहरूको तैनात गरिएको छ। हेरौँ अब यहाँ के के भएको छ, सबै कुराहरू जानकारी त पाउन नसकेला, फेरि पनि तपाईँहरूलाई तलबाट देखाइरहेको छु। यहाँनिर चाहिँ दमकलहरूबाट पानी माथि छ्याप्ने कार्यहरू भइरहेको छ। Central mart. दर्शकबिन, यहाँ चाहिँ किचनबाट चाहिँ आगालागी भएको भन्ने कुराहरू बुझ्नमा आयो र कोठा कोठामा चाहिँ पुलिस आर्मीहरूको ले यहाँ चाहिँ एकदमै ठुलो आगालागी भएको छ। अझै पनि आगो निभिसकेको छैन यहाँ। ओहो, माथि माथिबाट आगो त सल्किरहेको छ यार, माथि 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 आगो सल्किरहेको।
आगो त झन् सल्किन थाल्यो त होइन त माथि त। आमामा, माथि झन् सल्किन थाल्यो ल यार। कसरी थाहा भयो तपाईँहरूलाई चाहिँ आगो लाग्यो भनेर? थाहा भयो नि?
हामीले त सोसियल मिडियामा हेरेर थाहा पाएको, लाइभ आइरहेको थियो।
कति नम्बर तपाईँहरूको? सोसल,
हामीलाई जानकारी छैन, हामीलाई नसोध्नु भयो हुन्छ।
यो सोसलबाटै थाहा पाउनु।
हजुर।
भयङ्कर आगो लाग्यो यार। कति तले हो? कति तले बिल्डिङ रहेछ यो? कति तले रहेछ यो? यो बिल्डिङ कति तले रहेछ? 7-8 तले हो है? बढी 8 तला छ। सबैभन्दा माथि टपमा लगाएर छ नि त होइन? मान्छे चाहिँ उद्धार गरिसक्यो, माथिको चाहिँ भित्रको चाहिँ सबै अझै छ अरे। भनेपछि घाइते भयो होला कति त होइन? दर्शकबिन, सेन्टर प्लाजामा चाहिँ अहिले भयङ्कर आगो लागि भएकोले गर्दा ईटहरी चोकमा चाहिँ धेरै भिडहरू भइरहेको छ। धन्यवाद तपाईँहरूलाई रुङ दिनुभयो। हतार हुनुहुन्छ होला।
धन्य नम्बर लिएर फोन गर्न आँटेको सोसेस।
ल, ईटहरी चोकमा चाहिँ आगो लागि भएकोले गर्दाखेरि यहाँ यति धेरै भिड भयो। गाडीहरू पनि यहाँनिर एक साइडबाट मात्रै गर्ने भने।